टिकटक हेर्दै जाँदाखेरि चाहिँ मैले आज एउटा भिडियो भेटेँ। त्यो भिडियोमा चाहिँ के थियो भन्दा आज कोरियामा चाहिँ पेपेरो डे हो भनेर भनेको थियो। त्यस पछाडि त मेरो मनले पनि के मान्थ्यो, म पनि सिउतिर पेपेरो किन्नको लागि लागेँ। अब म चाहिँ सिउ जाँदैछु। बाहिर चाहिँ यस्तो मिठो घाम रहेछ नि आज, एकदम रमाइलो भयो। त्यसैमा चाहिँ बाटोमा यहाँ एउटा पार्क छ, हामी घाम ताप्ने पार्क। अहिले चाहिँ फुल फुल्ने, फुल फुल्ने भन्दा पनि पातहरू रङ्गी चङ्गी हुने समय, सबै अहिले रातो पहेँलो भइरहेछन् सबै रुख बिरुवाहरू, रमाइलो देखिन्छ। म सिउभित्र त पुगिसकेँ, अब पेपेरो पो कहाँ छ? म चाहिँ यहाँ खोज्न थालेँ है, पेपेरो कहाँ छ कहाँ छ भनेर। अनि मैले चाहिँ यहाँ देखिनँ। अनि यहाँनिर मलाई साहुजीले चाहिँ सोध्नुभयो के खोज्नुभएको भनेर। मैले पेपेरो भनिसकेपछि चाहिँ उहाँले अगाडि छ भन्नुभयो। त्यस पछाडि म अगाडि गएँ अनि चाहिँ पेपेरो चाहिँ फाइनल्ली चाहिँ यता अगाडिको साइडमा रहेछ, यहाँ रहेछ। मैले भेटेँ पेपेरो। यो चाहिँ सस्तो पनि रहेछ, 3+1 रहेछ होइन, तिनवटा किन्दा एउटा फ्री रहेछ। अनि त्यस पछाडि मैले किनेँ, तिनवटा किनेर एउटा फ्री रहेछ, मैले तिनटै किनेँ। पैसा तिरेर फेरि पार्कमा आएँ। पार्कमा बसेर खानु मन लाग्यो मलाई चाहिँ पेपेरो होइन, अनि घाम पनि लागिरहेको रहेछ। अनि पार्कमा बसेर चाहिँ अब म पेपेरो खान्छु। यो पेपेरोको अर्थ चाहिँ के रहेछ भन्दा कोरियामा चाहिँ अब अर्थ चाहिँ अलिक फन्नी छ है। यो पेपेरो जस्तै अग्लो अनि पातलो हुनुहोस् भनेर चाहिँ एउटा साथी साथी बिचमा बाँडेर खाने। आजको 11 महिनाको 11 तारिक अनि 11 बजेर 11 मिनटमा खानुपर्ने रहेछ है। तर मेरो चाहिँ 11 बजेर चाहिँ 11 मिनट कटिसकेको थियो खाँदाखेरि। जे होस् मैले पनि मनाएँ। Bye bye.